हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। साथीहरू, म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ साथीहरू स्पेसल दिन हो नि त, किनभने आज चाहिँ असारको 15 दही चिउरा खाने दिन। दही चिउरा खाने दिनको देश तथा विदेशमा रहनुहुने है सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना। साथीहरू, बिहान बिहानै उठेर म चाहिँ हात खुट्टा धोएर फ्रेस भएर दही चिउरा खान लागेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यता चाहिँ पाकेको आँप, यता तासेको कोला, चिनी, दही, चिउरा यति नै खान्छु। किन कटहरहरू खायो भने धेरै कचकचो खायो भने चाहिँ कस्तो भुँडी ढाडिन्छ नि त बिहान बिहानै, त्यही भएर म चाहिँ अब खान लागेको छु साथीहरू। सायद हजुरहरूले पनि खाइसक्नुभयो होला, कतिले कतिले खान लाग्नुभएको छ होला, सबैजनाले खानु होला। हाम्रो चाहिँ धान पनि अस्ति नै रोपिसकेको छ, खाएँ त साथीहरू। असारको 15 दही चिउरा खाने। अब साउन 15 चाहिँ खिर। जे भए पनि अब चाडपर्व त मनाउनु पर्छ साथीहरू, सानो ठुलो जुन भए पनि। त्यही भएर म चाहिँ सानोतिनो भए पनि भिडियो बनाउँछु भनेर भिडियो बनाउन मार्फत लागेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला साथीहरू। कतिहरूले चाहिँ सबै मलेर खानुहुन्छ नि एकै ठाउँमा, तर म त्यसरी चाहिँ मन पर्दैन, फाल्टो फाल्टै। मलाई दही चिउरा चाहिँ एकदम मिठो लाग्छ। म प्रायः अरू बेला पनि खाइराखेको हुन्छु, तर लास्टै भुँडी ढाडिन्छ क्या, अनि धेरै खानु आँटै आउँदैन। हाम्रो चाहिँ फेरि यो दही गुलियो छ क्या, त्यही भएर दही र चिउरा मात्रै खाँदा पनि सकिन्छ। जुधो जस्तो छ क्या दही। अरू बेला त्यतिखेर कति भिडियो बनाइन्छ, आज झन् साह्रो असार 15 किन नबनाउने भनेर चाहिँ मैले बनाएको साथीहरू। मैले भिडियो बनाउँछु भन्दा चाहिँ आमाले अघि सामानहरू रेडी गरिदिनु भएछ क्या। उठ्दाखेरि त सबै सामान रेडी छ, फोटोहरू खिचिसक नि भन्नुभयो। अनि मलाई झन् जागर चढिहाल्यो साथीहरू, नभए त म नबनाउनु पनि सक्थेँ। एकदम मिठो। म सबै त खान सकिँदैन क्या, अगाउनु थालेँ बिहान बिहानै, फेरि मुख मात्रै धोएर यत्तिकै बसिरहेको छु। कति मिठो आँप। अस्ति नै हामीले एक झोला आँप पनि किनेर ल्याएको थियौँ संसारबाट पर काँचै हुँदाखेरि। यो कोला चाहिँ फेरि अर्ग्यानिकै साथीहरू हो, चिनी चम्पा आफ्नै बारीको। यसपालि हाम्रोतिर चाहिँ आँप फलेन नि त, दुई तिनवटा फलेको थियो, त्यो पनि सबै अस्ति नै ठुलो हावा आउँदाखेरि झऱ्यो अरे कुहिएर। म चाहिँ अस्ति नै कटहर लिएर आएको थिएँ नि त दमकबाट, अनि खाइनँ तर मैले खानु चाहिँ, किनभने कटहर खायो भने कोक खानु मिल्दैन नि त साथीहरू। अनि यस्तो अहिले बुवा र आमालाई सुरुमा तासेर दिएँ मैले, अनि खानुभयो। अनि यो त कस्तो दबाई हालेर पकाए जस्तो, सुई हाने जस्तो छ त, गुलियै छैन, टेस्टै छैन भन्नुभयो।
त्यस पछाडि त म त झन् किन खान्थेँ र साथीहरू, खाइनँ, बरु एक बोतल कोक खाएँ। त्यत्तिकै एक हारी खेर गयो, यत्रो ठुलो ल्याएको थिएँ, बरु कोक खाने हो, कटर सटर साइड। यसो खाना बनाएर ल्याएको थिएँ मैले, मिठो छैन भनेपछि खानै मन लागेन, चाखिनँ पनि मैले एउटै। अगाडि साथीहरू बिहान बिहानै भुँडी नै पड्किन आँट्यो। हामीले चाहिँ यसपालिको असार 15 यसरी नै मनायौँ साथीहरू, सधैँ पनि यसरी नै मनाउँछौँ नि त। सबैजना उठेर हात खुट्टा मुख धोएर फ्रेस भएर दही चिउरा चिनी कटर कसलाई के के हुन्छ सबै राम्ररी सबैले बाँडेर खान्छौँ नि त। बाहिर सबैजनाले खाँदै हुनुहुन्छ, आमा बुवा सेजुन केमन छोराहरूले खाँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँछु भनेर यहाँ माथि आएर भिडियो बनाउँदै खाएको साथीहरू, एकदम मिठो भयो। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु साथीहरू। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.